पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म मुगलिन पोखरा सडकखण्ड यात्रा गर्ने क्रममा मादि नदीमा छु र यो मादि नदी अर्थात् तनहुँ जिल्लाको दमौली स्थित मादि नदीमा बन्दै गरेको, निर्माण हुँदै गरेको यो सिग्नेचर ब्रिज हो र यो पछिल्लो अवस्था म तपाईँलाई यति बेला देखाउन यहाँ छु र तपाईँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ। यसरी पिल्लर बनिसकेको छ, केही भने केही बन्न बाँकी छ र यतापट्टि यो साइडमा निर्माण भइसकेको छ, ढलान भइसकेको हामी देख्न सक्छौँ। यहाँनिर भने दुईवटा पिल्लर छ र त्यसै गरी बाँकी यता तपाईँले सहजै देख्न सक्नुहुन्छ। यसरी ढलानको लागि तयारी भएको छ, तर भने बर्खायामले गर्दा काम रोकिएको अवस्था हामी देख्न सक्छौँ। यति बेला यो दृश्यले पनि सहजै हामी देख्न सक्छौँ र यसरी यहाँनिर सिग्नेचर ब्रिज बन्दैछ, 6 लेनको सिग्नेचर ब्रिज बन्दैछ, जुन मादि नदीमा बन्दै गरेको यो मादि सिग्नेचर ब्रिज हो र यति बेला तपाईँलाई म यी दृश्य देखाइरहेको छु। मादि नदीमा बन्दै गरेको सिग्नेचर ब्रिजको दृश्यमा आज तपाईँलाई देखाउने यति बेला यहाँ छु। दमौली स्थित तनहुँको यो दमौली बजार स्थित यो यसरी बन्दैछ र अहिले यो पछिल्लो अवस्था हो। म तपाईँलाई पछिल्लो अवस्था देखाउने यति बेला यहाँ छु। तपाईँले यस्तो बनिसकेको देख्न सक्नुहुन्छ, पिल्लरहरू यसरी बनिसकेको छ। यो हेर्नुहोस्, यो माथिबाट देखिएको यो सिग्नेचर ब्रिज जुन छ 6 लेनको बन्दैछ र अहिले यो पानीले बर्खाले गर्दा भने काम रोकिएको छ। जे होस् पिल्लर भने उठाउने काम चाहिँ भइसकेको छ र उता माथितर्फ दमौली बजार साइडतर्फ चाहिँ बाँकी रहेको छ भने यता पश्चिम साइड, खास गरी यो पश्चिम साइडतिर चाहिँ बनिसकेको हामी देख्न सक्छौँ। तपाईँले दृश्य देखाइरहेको छु र म तपाईँलाई तलको दृश्य तल गएर पनि देखाउने प्रयासमा गर्दैछु। यो सिग्नेचर ब्रिज यति बेला तपाईँले देख्न सक्नुहुन्छ। यसरी मादि नदीमा बन्दै गरेको यो पुल हो र उतापट्टि पुरानो पुल पनि देख्न सक्नुहुन्छ। देखाउन तल जाँदैछु, तपाईँले देख्न सक्नुहुन्छ। यसरी यो मादि नदीमा बन्दै गरेको पुलको दृश्य हो र अहिले भने बर्खाले गर्दा काम रोकिएको छ। जे होस् पिल्लर उठाउने काम चाहिँ भइसकेको छ, पिल्लर उठाउने काम चाहिँ भएको छ, पिल्लर उठेको हामी देख्न सक्छौँ यो मादि नदीमा। हेर्नुहोस् है, यो पछिल्लो अवस्था हो। हेर्नुहोस्, मादि नदीमा अहिले पानीको बहाव बढेको छ। बर्खायाममा अझै पानी पऱ्यो भने निकै बढ्ने गरेको छ भने अहिले अलिक घटेको छ। र यतापट्टि यो पिल्लर, यो सिग्नेचर ब्रिजको पिल्लर देख्न सक्नुहुन्छ अगाडि यसरी बनेको छ पिल्लर होइन। म त्यो पिल्लर पनि देखाउँछु। र यतापट्टि यो जुन पिल्लरहरू बनेका छन् त्यो पिल्लर चाहिँ बनाउने काम बिच भागमा 3 6 3 9वटा पिल्लर चाहिँ यसरी बनिसकेको छ। हेर्नुहोस् है, त्यो पिल्लर यो मादि नदीमा बनेको यो पिल्लर हो सिग्नेचर ब्रिजको लागि। र यतापट्टि यो चाहिँ पुरानो पुल हो, यो पुरानो पुल देख्न सक्नुहुन्छ। र यसरी यो चाहिँ नयाँ ब्रिजको लागि यो बन्दै गरेको पिल्लरहरू हुन् र 9वटा पिल्लरहरू यता मध्य भागमा भनौँ न नदीको यो बिचमा बनेको छ भने यतापट्टि 3वटा बनिसकेको छ र उता बन्न अझै बाँकी छ। यसरी हामी देख्न सक्छौँ। म तपाईँलाई यहाँको पिल्लर देखाउने प्रयासमा गर्दैछु मादि नदीको। यो पिल्लर हो। माछा आछ ब्रदर, माछा परेछ, माछा हो। ए भर्खर आउनुभएको? आहा, अहिले पानी घटेछ है। हो, यहाँ साथीले माछा मार्ने चाहिँ जो गर्दै हुनुहुन्छ। ए ठिक छ ल।
तपाईँले यहाँ देखिराख्नु भएको छ, यहाँ चाहिँ यो बिच भागमा हो। यसरी यो सिग्नेचर ब्रिज मादि नदीमा मादि ब्रिजको यो सिग्नेचर ब्रिजको तीनवटा पिल्लर तपाईँले यो मध्य भागमा देख्न सक्नुहुन्छ। त्यसै गरी उतापट्टि पनि छ र यो चाहिँ लगभग उठिसकेको अवस्था हो, तपाईँले सहजै देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो ब्रिज हो र यतापट्टि म तपाईँलाई देखाउँछु, यहाँनिर यहाँ तयारी भइसकेको छ यो पिल्लर, यस्तो देख्न सक्नुहुन्छ। र त्यसै गरी यहाँ चाहिँ यस्तो खालको बनेको छ, यो पछिल्लो अवस्था हो। म तपाईँलाई जुन दृश्य यति बेला म देखाइरहेको छु यो चाहिँ मादि नदीमा बन्न लागेको ब्रिजको अवस्था। र यति बेला म यो मादि नदीमा छु र तपाईँलाई यहाँ निर्माण हुँदै गरेको तनहुँ जिल्लाको दमौली स्थित मादि नदीमा निर्माण हुन लागेको यो सिग्नेचर ब्रिजको पछिल्लो अवस्था देखाउन यति बेला यहाँ छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र त्यसै गरी अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। यति बेला तपाईँले दृश्य देख्न सक्नु भएको छ, यो पछाडिपट्टिको जुन यो दृश्य ब्याकग्राउन्डमा देखाइरहेको छु यो मादि नदी र नदीमा निर्माण हुन लागेको यो सिग्नेचर ब्रिजको यो चाहिँ पिल्लर हो। र यसरी 9वटा पिल्लरहरू यो पानी बगिरहेको अथवा बिच भागमा हामी देख्न सक्छौँ भने बाँकी यतापट्टि दुईवटा पिल्लर बनेको छ माथि तपाईँले देख्न सक्नुहुन्छ। र त्यसै गरी दुवै साइडमा बन्दैछ र यो जुन पश्चिम साइडमा हो, यो पश्चिम साइडमा केही बनिसकेको छ भने अब दमौली स्थित बजार साइडतिर भनौँ न त्यसतर्फ चाहिँ अझ बन्न बाँकी छ। यसरी बिच भागमा यो पिल्लर बनिसकेको छ, बिच भागको जुन काम चाहिँ भइसकेको छ भने यो तीनवटा पिल्लर जुन छ यो तीनवटा पिल्लर कम्प्लिट भइसकेको छ, माथिसम्म आइसकेको छ। र माथि तपाईँले यसरी ढलानको लागि तयारी भइरहेका पनि देख्न सक्छौँ। र यसरी ठुल्ठुला पिल्लरहरू निर्माण भएका छन्। यो नदीको ब्रिज, सिग्नेचर ब्रिज निर्माणको अवस्था म तपाईँलाई यति बेला देखाइरहेको छु। र त्यसै गरी त्यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ छवटा पिल्लरहरू छन् र छवटा पिल्लरहरू अहिले माथि उठिसकेको छ, तर त्यहाँ भने ढलानको काम चाहिँ भएको छैन। त्यो भने यो भइसकेपछि त्यसपछि हुनसक्छ, अर्थात् यो पानी रोकिएपछि हुनसक्छ। र यसरी तपाईँले यो पछिल्लो अवस्था देखिराख्नु भएको छ, मादि नदीमा निर्माण हुँदै लागेको यो सिग्नेचर ब्रिजको यो पछिल्लो अवस्था हो। र योभन्दा अगाडिका दृश्यहरू पनि मैले देखाएको थिएँ, निर्माण हुँदै गरेको प्रारम्भिक चरणका दृश्यहरू पनि मैले देखाउने प्रयास गरेको थिएँ र भिडियो अपलोड गरेको छु, तपाईँले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र अहिले भने यति बेला म तपाईँलाई यी दृश्यहरू देखाइरहेको छु जुन मादि नदीमा निर्माण हुँदै गरेको सिग्नेचर ब्रिजको यो पछिल्लो अवस्था हो। सकेको छ। हेर्नुहोस्, यो मादि नदीमा निर्माण हुन लागेको यो तनहुँ जिल्लाको दमौली स्थित मादि नदीमा निर्माण हुन लागेको यो पिल्लरको दृश्य तपाईँले यसरी देख्न सक्नुहुन्छ। यतिसम्म बनेको छ होइन, यो हेर्नुहोस्, यसरी बनिसकेको छ। यो चाहिँ दमौली बजार स्थित मादि नदीमा निर्माण भएको यो हुँदै गरेको यो यस सिग्नेचर ब्रिजको पछिल्लो अवस्था हो र यतिसम्म बनेको छ। र बाँकी भने यो जुन नदीको बिच भागमा बनेको पिल्लरहरू पनि म देखाइरहेको छु र यो यहाँ बनेको यो दृश्य यसरी तपाईँले देख्न सक्नुहुन्छ। यसरी निर्माण हुँदैछ यो मादि नदीमा मादि ब्रिज, मादि नदीमा मादि ब्रिज हो यो। र यसरी सिग्नेचर ब्रिज बन्दैछ जुन दृश्य म तपाईँलाई आज देखाइरहेको छु। र म अझ तपाईँलाई यतापट्टिको दृश्य देखाउन प्रयास गर्दैछु। यसरी यहाँनिर दुईवटा पिल्लर बनिसकेको छ, कम्प्लिट भइसकेको छ, माथि ढलान पनि भइसकेको देख्न सक्छौँ भने अब यतापट्टि भने यो मादि नदीमा र यो पानीको बहाव यति बेला केही घटेको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। यो मादि नदी हो, यसरी बगेर आएको छ। यो मादि नदीको पानीको बहाव तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र त्यसै गरी यो चाहिँ अहिले यो बनिसकेको ढलान भइसकेको छ। यो तीनवटा पिल्लर निकै पहिला नै यो बनिसकेको पिल्लर हो र उतापट्टि अगाडिपट्टि छवटा अझ त्यसमाथि ढलान हुन बाँकी छ। र यो काम भने अहिले यतिसम्म पुगेको छ र यो बर्खायामले गर्दा पानीले गर्दा यो काम रोकिएको हामी देख्न सक्छौँ। यहाँ कामहरू भइरहेको छैन। त्यति बेला यो पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु। र यतापट्टि यो दुईवटा पिल्लर